हाम्रो मन्त्रालयको अहिलेसम्मको यो रेस्पोन्सिबिलिटी र ड्युटिज हेर्दाखेरि हामी रोजगार उत्पादन बाहिरबाट हेर्दा नाममा चाहिँ रोजगार भएको कारणले गर्दा जेनजी पनि हाम्रैमा आउनुहुन्छ, एकदम सिक्वेन्सियल वेमा आउनुहुन्छ, लाइक 2-3 दिनमा आउनुहुन्छ। 2-3 दिनमा हामी 3027 कति घाइते छौँ, हामीलाई रोजगार चाहियो भनेर डाइरेक्ट हामीलाई भन्नुहुन्छ। अब हामी चाहिँ अब रोजगार कसरी चाहिँ दिने त्यो त अब केही कानुन बनाएर जानुपर्छ होला नि त। अब यता खोज्दाखेरि हाम्रो त्यो कर्तव्य नै होइन कि रोजगारी सिर्जना गर्ने कर्तव्य हाम्रो होइन, बरु स्किल दिएर कनेक्सन गराइदिने, प्लेसमेन्ट गराइदिने चाहिँ काम चाहिँ हाम्रो अन्तर्गत चाहिँ पर्छ भनेर पनि जवाब आएको छ। तर अब यसलाई चाहिँ कसरी त्यो फेस गर्ने, अब जेनजी समूहका जुन घाइतेहरू पनि हुनुहुन्छ, कतिको हात छैन, कतिको खुट्टा छैन, कतिलाई गोली लागेको छ, उहाँहरूलाई पनि उहाँको अवस्थाहरू हेर्दा पनि दुःख लाग्छ। तर उहाँहरूलाई चाहिँ अहिलेसम्म हामीले केही गर्न सकेका छैनौँ कि लाइक हामीले अब आउने आर्थिक वर्षमा चाहिँ सिप दिने त्यो हामीले बजेटमा पनि राख्यौँ, तर रोजगारी उहाँहरूले खोज्नु भएको छ, त्यो रोजगारी हामीले दिन सकेको छैनौँ। अब यो ठ्याक्कै यो कसको अधिकार हो, रोजगारी दिने चाहिँ अधिकार कसको हो, यो पनि हामीले खोज्नपर्छ, हौसबाटै खोज्नपर्छ र यसको लागि हामी सबैले तयारी गर्नुपर्छ। किनकि अब अहिले चाहिँ उहाँहरू पीडित हुनुहुन्छ, उहाँहरूलाई 10 बुँदे सम्बोधन गर्दा सरकारले नै तपाईँहरूको लागि केही न केही गरौँला भनेर भन्नुभएको छ, तर अहिलेसम्म हामीले केही गर्न सकेका छैनौँ, आश्वासन बाहेक हामीले केही पनि गर्न सकेका छैनौँ, यो क्लियरली नै भन्न पर्यो। अनि अब आन्तरिक रोजगारमा यो समस्या भयो, तर अब हामी चाहिँ के गर्दैछौँ त, आगामी आर्थिक वर्षको बजेटमा के गर्दैछौँ त? अब एउटा चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम थियो पहिला, जुनलाई हामीले राष्ट्रिय रोजगार कार्यक्रम नामाकरण गरेर बनायौँ। अब राष्ट्रिय रोजगार कार्यक्रममा चाहिँ पहिला चाहिँ 13 अर्ब बजेट हुने गर्थ्यो, यही मन्त्रालयमा 13 अर्ब बजेट हुने गर्थ्यो। अहिले हामीसँग 1 अर्ब 20 करोड छ। 1 अर्ब 20 करोड भनेको एउटा पालिकाले, महानगरलाई हामीले 3 लाख दिन्छौँ, उपमहानगरपालिकालाई 4 लाख, नगरपालिकालाई 5 लाख, गाउँपालिकालाई 10 लाख। यो 10 लाखमा अब नगरपालिकाले रोजगारी दिन पर्यो भने, 100 दिने रोजगारी दिन पर्यो भने 6 जनालाई दिन सक्नुहुन्छ 100 दिन। यो 700को दरले चाहिँ दैनिक 700को दरले 100 दिन रोजगारी दिन पर्यो भने 6जनाले नगरपालिकाले दिन सक्छ भने 12जनालाई गाउँपालिकाले दिन सक्छ। तर यी सबैलाई हिसाब गर्दाखेरि हामीले यता केन्द्रबाट चाहिँ हामीले 8,500 पुरै देशमा रोजगारी क्रिएट गर्छौँ, त्यो पनि 100 दिनलाई मात्रै। र पालिकाले कन्ट्रिब्युसन 50% ठ्याक्कै गर्नुभयो भने अर्को पनि 8,500 थपिन्छ र 17,000 रोजगारी क्रिएट हुन्छ, जुन एकदम ठुलो काम चाहिँ होइन। म आफै सेटिस्फाइड छैन, तर यो बजेटको इस्यु हो कि त अब त्यसलाई राष्ट्रिय रोजगार कार्यक्रमलाई राष्ट्रिय सिप कार्यक्रममै कन्भर्ट गर्न पर्यो। त्यति बजेटले चाहिँ अब नगरपालिकाले पनि 6 जना छानेर दिनुहोस् न भन्दाखेरि उहाँहरूले कसलाई छान्ने? एप्लिकेसन त हजारौँ आउँछ, तर त्यहाँबाट 6 जनाले छान्नले कसरी छान्ने भन्ने पनि चुनौती उहाँहरूसँग पनि हुन्छ। त्यही भएर उहाँहरू पनि यस्तो कार्यक्रम नगरौँ नगरौँ भनेर पनि मौखिक रूपमा फोन गर्दाखेरि पनि भन्नुभएको छ। अब यसलाई सोल्भ गर्दाखेरि अब बजेटको इस्यु आउँछ, बजेटको सिलिङ बढाउने अवस्था छैन। हाम्रो अहिले चालु आर्थिक वर्षमा 4 अर्ब 28 करोड समथिङ कति लाग्छ होइन, त्यति 4 अर्ब 28 करोड जति बजेट छ थियो अहिले चाहिँ। तर आउने आर्थिक वर्षमा हाम्रो बजेटको साइज चाहिँ 2 अर्ब 60 करोड, जुनमा चाहिँ सबै चालु हो। 25 करोड जति हाम्रो पुँजीगत छ खर्च गर्न सक्ने 25 करोड। त्यो 25 करोड मध्ये पनि हाम्रो 15 करोड ट्रेनिङ सेन्टरमै जान्छ यो ट्रेनिङ दिनको लागि। हामीसँग बजेट पर्याप्त केही पनि छैन खर्च गर्नलाई।